अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 12 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा विशेष राम्रो यात्रा गर्नका लागि, के के काम साइत जुरेका छन्, यी सबै कुराहरू राख्छौं भने आज हामी विशेष कुराकानीमा सपनासँग सन्दर्भ जोडेर, निन्द्रासँग सन्दर्भ जोडेर राम्रो सपना, नराम्रो सपना, उपाय के हो, यिनका बारेमा विशेष कुरा लिएर उपस्थित भएका छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 जुलाई महिनाको 27 तारिक तुलसीदास जयन्ती पर्दैछ भने श्रावण शुक्ल सप्तमी तिथि पर्दैछ। नेपाल सम्बत 1140 गुलाथ्व सप्तमी। सूर्योदय बिहान 5:24, सूर्यास्त साँझ 6:56। यस अर्थमा दिनमान रहन्छ 13 घण्टा 31 मिनटको। चित्रा नक्षत्र, वाणिज्य करण, साध्य योग र चन्द्रमा तुला राशिमा। चन्द्रमा तुला राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्र तुला राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा मात्र फरक पर्नेछ, अन्यथा राशि तुला नै रहनेछ। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा जोड्नु पर्दा चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा रहन्छन्। सँगसँगै विशेष कुरा के रहन्छ भने आज जन्मेको बच्चामा जस्तो धेरै ग्रहहरू स्वगृही रहनु राम्रो मान्छ ज्योतिष शास्त्रले। जस्तो अहिलेको समयमा शुक्र ग्रह स्वगृही छ, बुध ग्रह स्वगृही छ, शनि ग्रह स्वगृही छ, बृहस्पति ग्रह स्वगृही छ। त्रिभिर स्वस्थैर भवेन मन्त्री, तीनवटा भन्दा बढी तीनवटा ग्रह स्वस्थ रहे भने, आफ्नै स्थानमा रहे भने चाहिँ मन्त्री स्वसमान हुन्छ भन्ने संकेत गर्दछ भने अब यस भित्र पनि शुक्र ग्रह स्वगृही रहनु र राशि तुला राशि रहनु, राशि स्वामी पनि शुक्र रहनु, यसले विलासिता, गीत संगीत, वाद्यवादन, कपडा लत्ता कपडा, तरल पदार्थको काम कारवाहीमा अग्रसरता देखाउने, नाच्ने गाउने कुरामा अग्रसरता देखाउने विशेष गुण हुन्छ आज जन्मेको बच्चामा। सँगसँगै आज जन्मेको बच्चाको आद्य दशा, सुरुको दशा यसरी आउँछ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा, अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाउने गरेका छौँ। जस्तो आद्य दशा चाहिँ मंगल आद्य दशा रहन्छ। मंगल आद्य दशामा जन्मिने बच्चा चाहिँ अलिकति आँट, साहसपूर्ण, आर्मी, पुलिस वा जग्गा जमिनको काम कारवाहीमा पनि अग्रसरता देखाउने, मेडिकल सेक्टरमा पनि अग्रसरता देखाउने, त्यतापट्टि जान सक्ने सम्भावना रहेको रहन्छ भने सँगसँगै सबभन्दा सुरुमा आद्य पूजित, सबभन्दा सुरुमा भगवान पूजा गर्ने क्रममा विशेष गरेर तपाईले मंगलको पूजा गर्नुभयो वा न्वारानको दिनमा मंगल देवको मन्त्रहरू पढाउनु भयो, ओम अम अंगारकाय नमः यो मन्त्र गराउनु भयो भने राम्रो हुन्छ भने सँगसँगै यो अन्नप्राशन भन्दा पछाडिको दिनमा सुरुमा गणेश हनुमानको दर्शन गराउनु भयो भने राम्रो हुन्छ। यसरी विभिन्न फलहरू देखाएको हुन्छ शास्त्रले। यी फलहरूमा चाहिँ तपाई जन्मिएको समयको आधारमा, तिथिका आधारमा, बारका आधारमा, योगका आधारमा, नक्षत्रका आधारमा यी फलहरू आइरहेका हुन्छन्। ती फलहरू तपाईले हेरेर पत्ता लगाएर हे भगवान नराम्रो नहोस् राम्रो होस् हुनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर पूजा गर्न सक्नुहुन्छ। र विशेष दोषयुक्त कुनै कुराहरू छ भने त्यसका लागि औँठी पत्थरहरू, लकेटहरू, बुटीहरू पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। परिवारको साथले नयाँ आशा पलाउनेछ र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ।
वृष राशि,
वृष राशिका लागि भने आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने अवस्था छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ भने विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ भने विभिन्न सहयोग र उपहारहरू पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जनमा पनि राम्रै हुनेछ भने अतिथिका रूपमा सम्मान प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउनेछ। उपचारमा खर्च हुने योग छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला, यसरी बताउँदैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम भन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:27 देखि 6:27 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्छन्। अर्को राम्रो समय दिउँसो 12:27 देखि 1:27 सम्म रहन्छ। यो समय पनि चन्द्रहोराको समय हो। ज्योतिष शास्त्रमा शुभ कामका लागि यी समयहरूमा गर्नु बढी मात्रामा राम्रो मान्छ भने सँगसँगै राहु काल बिहान 7:07 देखि 8:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन वा व्यावसायिक वा सामाजिक काममा संलग्न रहनुहुन्छ भने तिनले पनि बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताइएको छ। यी कुराहरू नेपालको आधिकारिक समयहरू हुन्। तपाईँ नेपालका पूर्वी भागमा हुनुहुन्छ भने केही समय छिटो र पश्चिम भागमा हुनुहुन्छ भने केही समय ढिलो, यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। र विश्वका अन्य कुनामा कहीँ पनि हुनुहुन्छ भने तपाईँ नेपालको समय अनुसारले अन्तर गरेर आफ्नो ठाउँको पत्ता लगाउन सक्नुहुन्छ। तर यो सामान्यतया मात्रै हो। विशेष काम गर्न खोज्दै हुनुहुन्छ, ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको राशि, तपाईँको जन्म समयका आधारमा पनि यिनले फरक पार्ने, ठूलो काम गर्नु हुने वा नहुने यो कुरा विचार गर्नुपर्ने हुन्छ सबैका लागि। यो कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढाउँछ र सँगसँगै खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ। आजको दिन सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रामा हुने अपशकुनहरूबाट बच्न सफल हुनुहुनेछ भन्ने शास्त्रको भनाइरहेको छ। सँगसँगै साहित्य जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुर्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा निन्द्रा सपना हामीलाई साँच्चै धेरै महत्वको कुराकानी हो। निन्द्रा साँच्चै चाहिन्छ, राम्रो गरी सुत्नु पर्ने हुन्छ र धेरै बेर सुत्न सकियो। धेरै बेर भन्नाले शास्त्रले हामीलाई प्रकृतिले नै राति अँध्यारो चिज बढी दिएको छ, उज्यालो कम। खान्छौं कति बेर, लाउँछौं कति बेर, नुहाउँछौं कति बेर, काम गर्छौं कति बेर, तर तिनको तुलनामा निद्रा सुत्ने काम हामीलाई धेरै दिएको छ। यस अर्थमा यो अलि बढी महत्वको कुराकानी हो। यस अर्थमा तपाई हामी राम्रो ढंगमा सुत्न सकेनौं, राम्रो तरिकाले निदाउन सकेनौं भने यसले असर गर्छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ र कस्तो सपना राम्रो हो, कस्तो सपना नराम्रो हो, यो कुराकानी विचार गर्ने कोसिस गर्दैछौं आजको दिनमा। यो कुराकानी राख्छौं। सामान्यतया हामीलाई सपनामा निदाएको बेलामा डर बढी लाग्छ भने यो नराम्रो सपना, निदाएको बेलामा खुसी खुसी हुन्छौं भने यो राम्रो सपना। अब फेरि सपना अन्तर्गतमा हेर्ने हो भने हामी पूर्वमा रहने पूर्वीय दर्शनसँग विश्वास रहने व्यक्तिले मात्रै सपनाका बारेमा कुरा गर्नुभएको छैन कि पश्चिममा सिगमन्ड फ्रायड हुनुहुन्छ। उहाँले सन् 1900मा एउटा पुस्तक लेख्नुभयो, इन्टरप्रिटेसन अफ ड्रिम, सपनाको विश्लेषण भनेर लेख्नुभयो। अनि सँगसँगै सपना चाहिँ राम्रो र नराम्रो भन्ने कुरा उहाँले त्यहाँ लेख्नुभयो र सपना चाहिँ कार्य कारण सम्बन्ध रहन्छ विपनासँग भन्ने कुराकानी राख्नुभयो। सपना नपत्याउने व्यक्तिहरूका लागि पनि यो हामीले उदाहरण राख्दैछौँ र सँगसँगै सपना राम्रो हो नराम्रो हो भन्ने कुरासँग यी सामान्य कुरा रहे भने विशेष कुरा के रहन्छ भने सपनाले केही न केही शुभ वा अशुभ संकेतहरू दिन्छन् है भन्ने कुरा हामीले बुझ्नै पर्ने कुरा के हुन्छ भने अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनको मृत्युको बारेमा तपाईले गुगलमा सर्च गर्न सक्नुहुन्छ, उहाँ कसरी बित्नुभयो भनेर, र त्यो मृत्युसँग सन्दर्भ जोडेर उहाँले के भन्नुभएको थियो भन्ने कुरा पनि खोज्न सक्नुहुन्छ। हामीले जानेको छोटोमा कुराकानी राख्छौँ। ठिक उहाँको हत्या हुनुभन्दा 3 दिन अगाडि उहाँलाई सपना देख्नुभयो अरे र म यसरी यसरी नाटक घरमा नाटक हेर्दै थिएँ, 3 जना मान्छे आए, 3 जना मान्छेमा यतापट्टिको मान्छेले गोली चलायो, त्यो गोली मेरो यहाँनिर लाग्यो, यहाँ लागेर म लडेँ अनि मेरो त मृत्यु भएको सपना देखेँ मैले भनेर श्रीमतीलाई सुनाउनु भएछ। श्रीमतीले होइन कस्तो कुरा गर्नुभएको, त्यस्तो हुन्छ र भन्नुभएछ। अब त्यो कुरा सामान्य भयो बित्यो। ठिक त्यसको 3 दिन पछाडि जसरी सपना भन्नुभएको थियो त्यही ढङ्गमा त्यही तरिकाले हुबहु त्यही गोली लागेर अब्राहम लिङ्कनको मृत्यु भयो। यी सामान्य व्यक्ति होइनन्, अमेरिकाका 16औं राष्ट्रपतिको मृत्युको बारेमा कुराकानी गरेका हौं। कार्य कारण सम्बन्ध हुन्छ सपनासँग विपनाको भन्ने कुरा हामीले जोड्न खोजेका हौं। त्यस अर्थमा हामीले देख्ने एक एक सपनाको अर्थ रहन्छ, तर तपाई हामी यसका बारेमा विचार गर्ने कि नगर्ने भन्ने कुरा अलग कुराकानी हो। यस अर्थमा कुराकानी जोडिरहेका छौं। यदि नराम्रा सपनाहरू देखिए, डरलाग्दा सपनाहरू देखिए भने तिनको उपचार हामीले गर्नुपर्छ, गर्न सकिन्छ, यी कुराकानी राख्छौं। हामी अब केही दिन सपनाका बारेमा चर्चा परिचर्चा गर्दै अगाडि बढ्नेछौं र त्यो अघि हामीले जोडेको कुरा इन्टरप्रिटेसन अफ ड्रिम भन्ने पुस्तक जुन सिगमन्ड फ्रायडले लेख्नुभएको 1900मा लेख्नुभएको पुस्तक छ, त्यसमा रिक्वायरिङ ड्रिम, हरर ड्रिम, दोहोरिने ड्रिम भनौँ न, अथवा डरलाग्दा सपनाहरू यसरी बताइएका छन्। तिनका बारेमा पनि उल्लेख गरिएको छ भने पूर्वीय दर्शनमा विशेष गरेर पूर्वपट्टि चाहिँ अथवा हामी कहाँ चाहिँ स्वप्न विवेचन, स्वप्न दर्पण, स्वप्न चिन्तामणि यस्ता विभिन्न किसिमका पुस्तकहरू उपलब्ध पाइन्छन् पूर्वमा भने। अब यी कुरामा हामी सामान्यतया कुरा के जोडौँ भने सपना केही न केही विशेष कुरा हो, यसमा केही विपनासँग सन्दर्भ जोडिन्छ र यसले शुभ फल र अशुभ फल दिन्छ। शुभत्व बढाउनका लागि र अशुभलाई न्यूनीकरण गर्नका लागि हामीले केही उपाय गर्न सकिन्छ भन्ने कुरा आजको कुराकानीमा राख्यौँ भने अब छोटोमा कुरा के राख्छौँ भने तपाईँले कुनै पनि नराम्रो सपना देख्नुभयो भने बिहान उठेर तुलसीको मुठमा पानी चढाउनु भयो, बेलुका तुलसीको मुठमा बत्ती बाल्नुभयो भने यो दुस्वप्न जान्छ भनेर पूर्वीय दर्शनले बताएको छ। अब फेरि कुनै पनि नराम्रो सपना देखियो, त्यो नराम्रो सपनाबाट मुक्त हुनका लागि त्यो देखिएको कुरालाई बरोबर तपाईँले हेर्ने, जस्तो सर्प देखिन्छ भनिन्छ नि, सर्प देखेर डराउनु भयो भने बरोबर सर्पको फोटो हेरियो भने हामीलाई सर्प देख्दाखेरि सपनामा देख्दाखेरि डर लाग्दैन भनेर हामीले हरेक वर्षको नाग पञ्चमीको दिनमा ढोकामा टाङ्ने गरेको, ताकि हरेक पटक ढोकामाथि देखेपछि त देखेको देखै गर्छौँ, यो युज टु हुन्छ र अभ्यस्त हुन्छौँ र हामी डर लाग्दैन भन्ने कुरा हो। त्यस अर्थमा त्यस्तो चिज पटक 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 हेरिरहनु भयो भने डरको मात्रा कम हुन्छ भन्ने कुराकानी हामीले यहाँनिर जोड्यौँ। एउटा मन्त्र रहन्छ, ओम स्वप्नेश्वरी देव्यै नमः, ओम स्वप्नेश्वरी देव्यै नमः। यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि सपनासँग सम्बन्धित नकारात्मक अवस्था रहँदैन भन्ने कुरा हामीले आजको कार्यक्रममा राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गर्दै आएका छौँ भने सँगसँगै यो बाआमा घरमा चाहिँ अब भदौ महिनाको 9 गतेदेखि हामीले पितृमोक्ष पुराण लगाउँदैछौँ र सँगसँगै श्रीमद् भागवत पुराण लगाउँदैछौँ। सँगसँगै यहाँ बुवा आमालाई पनि सुनाउँछौँ। आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, अन्य समयमा पनि यहाँ निशुल्क रूपमा सेवा शुश्रूषा गर्न सक्नुहुन्छ। सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको समाज अथवा ब्राइट स्टार सोसाइटी समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने र राहत वितरण गर्ने काम गर्दै आएका छौँ। यो काममा वासुदेव अधिकारीज्यू साथ दिँदै हुनुहुन्छ भने उहाँलाई तपाईँले टेलिफोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, म केही सहयोग गर्न सक्छु कि भन्न सक्नुहुन्छ यदि मन र धन छ भने। र 98 5 10 0 36 12 उहाँको टेलिफोन नम्बर रहेको छ। उहाँलाई रिचार्ज कार्ड मात्रै लगाइदिनु भयो भने पनि हामी खुसी हुनेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग टेलिफोन गरेर कुराकानी गर्नका लागि वा सामाजिक काममा संलग्न रहनका लागि वा चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनका लागि यो टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 98 41 40 50 73, 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।